गणतन्त्र दिवसको दिनमा परम्परागत हिसाबले प्रधानमन्त्रीले सधैँ सम्बोधन गर्नुहुन्थ्यो हैन?
हजुर।
भनेपछि अब उहाँ नबोल्नुको कारण उहाँको स्वभाव हो कि नबोल्नुको कारण अब तपाईँको उहाँले गणतन्त्र नरुचाउनु भएको हो कि हैन? यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
अब गणतन्त्र बालेन्द्र शाहले ल्याएको होइन है, गणतन्त्रका मतियारहरू हामीले ल्याएको गणतन्त्र भनेर जुङ्गा मुसार्नेहरू
होइन, तैपनि अहिले कोमामा हुनुहुन्छ अहिले यतिखेर।
बाटातिर भेटिन्छन् होइन, अब त्यो अवस्थामा पुगेका छन्। अब संविधान यसैलाई जगेर्ना गर्नुपर्छ भन्नेहरू पनि नभएको होइन, छन् हेर्नु है। अब यही संविधानबाट नै उहाँहरू अहिले अब देश चलाउन खोजिरहनु भएको छ, अगाडि बढ्न खोजिरहनु भएको छ है।
बालेन सरकार अथवा बालेन्द्रजी जुन हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चाहिँ तपाईँको अब राजा यदि चाहने हो भने अब होइन, राजा त उहाँ आफै बन्न खोजिराख्नु भएको छ भन्ने जस्तो पनि देखिन्छ उहाँको हरेक गतिविधिहरू हेर्दाखेरि होइन।
हजुर, त्यो त
राजा अरूलाई स्वीकार्न चाहनुहुन्न, उहाँ आफै राजा बन्न चाहनुहुन्छ भन्ने कुराहरू
अलि होइन, अलिक काल्पनिक होला कि त्यतातिर आकलन नगरौँ, किनभने बढी कल्पना, बढी एउटा चाहिँ भनौँ न, बढी कल्पनाशील भएर नि काम छैन हेर्नु होइन, प्र्याक्टिकल सोच्नु पर्यो नि त। भोलि राजा हुन त जो पनि चाहला नि, अर्को सामग्री चाहनुहुन्छ होइन,
चाहिन्छ। उहाँले त प्रश्न भन्नुभएको छ त, अब राजा चाहिने हो भने मलाई बनाए हुन्छ, यलम्बरको सन्तान हो होइन, राजा बन्न म तयार छु भन्नुभएको छ।
मलाई बनायो यलम्बरको सन्तान हो भनेर उहाँले भन्दाखेरि पनि त्यो होइन, त्यो त्यतातिर त्यो अलिक बढी कल्पना होला त्यतातिर सोच्दाखेरि होइन। अब राज संस्था भनेको चाहिँ कस्तो भने अहिले यो चाहिँ एउटा अहिलेको सिस्टमले डेलिभरी दिन सकेन होइन, फेलियर भयो भने अरू कुनै वैकल्पिक शक्ति नहुँदाखेरिको अवस्थामा अब अप्सनको रूपमा राजाको दिन गर्न सकिन्छ।
एकदम नहुने बेलामा एउटा अप्सनको रूपमा त्यो पनि हो। एकदम
अब राजा राजपरिवारभित्रबाट पनि अब निराजनलाई बिचरा पढिरहेको एउटा केटालाई नेपालमा ल्याएर इन्ट्रोड्युस गराउन पनि खोजियो, अगाडि नै प्र्याक्टिस भइसक्यो हो कि यो कुरा होइन, उहाँलाई चाहिँ अब गराउन सक्यो, फेरि उहाँ आफ्नो पढाइतिरै फर्किनु भएको छ क्या अहिले।
एकदम
र अहिले प्रमुख तह एउटा चाहिँ राजा भएपछि एउटा संस्थापकको पनि आवश्यक पर्छ बलियो राजा हुनुको लागि होइन। अब त्यसको लागि चाहिँ अहिले सबै राष्ट्रियता अब सबै कुराहरू कमजोर, चारैतिरबाट आक्रमण अथवा राजाहरूको चाहिँ एउटा राजाहरू त विश्वभरिबाटै मतलब सकिँदै अथवा चाहिँ पछाडि पर्दै गएको अवस्थामा होइन, फेरि भएको राजालाई चाहिँ जगाएर लान त गाह्रो हुन्छ नि त।
एकदम
राज संस्था भनेको त एकतन्त्रीय शासन हेर्नु यो होइन। यहाँ अब एउटा यस्तो समय पनि हामीले हेरिसकेका छौँ, गुजारिसकेका छौँ जहाँ राजतन्त्रै थियो होइन। त्यो समयमा पनि एउटा विद्रोहको आगो चाहिँ आएर चाहिँ दुनियाँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदा हुँदा अब नेताहरूले देशलाई चाहिँ यहाँसम्म पुर्याइदिए हेर्नु। अब फेरि एउटा हुन त अब संसारमा धेरै ठाउँहरूमा राजा पहिला फालिएर पछि ल्याएका उदाहरणहरू प्रशस्त छन् हेर्नु होइन। तर पनि अब हामी अहिले यो हिन्दू टेरिटोरीमा छौँ होइन, हिन्दूको एउटा उसमा धार्मिक हिसाबले भन्दाखेरि त्यो हाम्रो संस्कार, हामीले हिन्दू संस्कारै बोकेका छौँ।
एकदम
र अब हिन्दू संस्कारको हिसाब कुरा गर्दाखेरि हिन्दूले चाहिँ एउटा हिन्दू संस्कारले चाहिँ राजाको परिकल्पना गर्छ कि राजा एउटा अपरिहार्य भनौँ न, राजा चाहिँ एउटा उसले चाहिँ विष्णु भगवानको स्वरूप मान्ने होइन, अनि उहाँलाई चाहिँ त्यही संस्कारै इन्डियनहरूमा बढी छ नेपालीमा भन्दा है।
एकदम
त्यो चाहिँ इन्डियन धर्मगुरुहरूमा चाहिँ राजाप्रति उहाँहरूको नेपालीहरूको भन्दा बढी अगाध छ क्या उनीहरूको। त्यसले गर्दाखेरि उहाँले अब व्यक्तिगत भेटघाट पनि हुनसक्छ उहाँको होइन। अब केही जाने अब प्रत्यक्ष अब ज्ञानेन्द्र शाह भनेको प्रत्यक्ष विष्णु भगवान होइन, विष्णु भगवानका भुजा अब केही न केही त हुन् भन्ने जस्तो लाग्ला फेरि होइन, किनभने एउटा अब राजा मान्ने कसलाई भन्ने पनि एउटा त्यसको पनि संस्कार छ नि त होइन। हुन त बिचमा पनि टुटिया थियो टुट्न त होइन, राजाको बाउको जेठो छोरो हुनुपर्ने होइन, त्यस्तो त्यस्तो कुराहरू छ हेर्नु, धेरै क्राइटेरियाहरू पुर्याउनु पर्छ।
एकदम
यद्यपि अब ज्ञानेन्द्र शाह पनि अब नेपालको राजगद्दीमा श्रीपेश लगाइसकेको, राजमुकुट लगाइसकेको हो नि त उहाँले पनि होइन, राजा नै हो उहाँ, बुबु राजा।
एकदम
अब अहिले पनि राजा त अरू नहुन्जेल त उहाँ मान्नेहरूले त उहाँलाई नै राजा मान्ने हेर्नु होइन, अहिले पनि अर्को राजा त बनिएको छैन ज्ञानेन्द्र शाहपछि। भनेपछि एउटा धर्मले परिकल्पना गरेर उहाँलाई चाहिँ अब निर्मल निवास भेट्नु गर्नु, अब त्यसलाई चाहिँ बढी उहाँहरूको पहल हुनसक्छ। पहिला अब तपाईँको अब यो खास यो राजनीतिक पनि बिग्रिएको, तपाईँको राजा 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 भनेर चाहिँ यो खोर्सानीको हवन गरियो नि यो विभिन्न पशुपति क्षेत्रमा होइन, खोर्सानीको हवन गरेपछि यो सबै विद्रोहको सुरुवात भएको हेर्नु होइन।
एकदम हजुर,
अब यो बीजारोपण जब अब त्यहाँनिर खुलेआम रूपमा सार्वजनिक रूपमा त्यहाँ चाहिँ खोर्सानीको हवन गरियो, हवन गर्न दिइयो, जुन चाहिँ धार्मिक अनुष्ठान थिएन, त्यो राम्रो थिएन।
त्यो राम्रो थिएन उसो भए है।
तपाईँको अब हामी पनि तान्त्रिक क्रियाकलापमा हामी अब मांस मदिरा होइन, खोर्सानी अब के के छ, अब सिस्नु होइन, सबैको हवन हुन्छ, प्राकृतिक हवनहरू पनि हुन्छ, तर तान्त्रिक विधिबाट निश्चित तोकिएको समयमा तोकिएको ठाउँमा हुन्छ, त्यो अलग कुरा हो होइन।
एकदम
त्यो हवनहरू नहुने चाहिँ होइन, हुन्छ, तर त्यो चाहिँ किन गरिन्छ भन्दाखेरि त्यो भनेको चाहिँ एउटा भनौँ न एउटा उच्चाटन एउटा जुन छ नि एउटा भइरहेको त्यो कुराहरूलाई यो जुन सत्कर्म छ, सत्कर्मलाई चाहिँ एउटा आधार मानेर स्तम्भन होइन, उच्चाटन, सम्मोहन, यो जति क्रियाहरू छ होइन, यो चाहिँ मारण क्रिया अन्तर्गत पर्छ कि होइन।
ए हजुर।
मारण क्रिया भनेको चाहिँ एउटा भइरहेको व्यवस्थाप्रति, एउटा भइरहेको चाहिँ नि ऊप्रति होइन, अब त्यो कतिपय त पनि भयो हेर्नु होइन, दिन दहाडै त्यहाँनिर अब खोर्सानीको हवन गरिँदै गर्दाखेरि
भने त्यसलाई अशुभ हो, भइरहेको चिजलाई के बिगार्न त्यो गर्ने
त्यो यस्तो हो कि कुनै समयको लागि त्यो अशुभ हुन जान्छ भने कुनै समयको लागि शुभ पनि हुन जान्छ।
शुभ, परिस्थिति हेरेर हुने कुरा हो।
जस्तो तपाईँलाई मानौँ तपाईँमा समस्या मात्रै छ, अरू केही छैन, शत्रु मात्रै लागिरहेछन् होइन, शत्रुले मात्रै तपाईँलाई दुःख दिइरहेछ, त्यो एउटा घेराबन्दीबाट तपाईँ निस्किन सक्नु भएको छैन भने हामी पनि रक्सी मासु होइन, अनि त्यसपछि खोर्सानी त्यो राति मसान घाटमा गएर हामी पनि हवन गर्छौँ, पूजा गर्छौँ।
ए एकदम।
त्यो तपाईँलाई साक्षी राखेर त्यो तपाईँलाई क्लिन्जिङ गरिदिएको, त्यो तपाईँको लागि तपाईँका शत्रुहरूलाई जस्तो उनीहरूले दिएको छ त्यो चिज फर्काउनुको लागि त्यो क्रियाहरू गरिन्छ त्यो होइन।
ए त्यो चिजहरू बुझाउन खोजेको।
तर दिउँसोमा छ त्यो पनि क्षेत्र हुन्छ पशुपतिको, त्यो एउटा प्राङ्गणमा होइन, पशुपतिको प्राङ्गणमा दिउँसै चाहिँ त्यो एउटा अब खोर्सानीको जब चाहिँ सबैले हवन गरे होइन, त्यो हवन पछाडिका क्रियाकलापहरू हेर्नु न, कुनै चिज राम्रो भएको छ त छैन नि भनेपछि त्यो प्रहार चाहिँ लगभग धार्मिक हिसाबले हुनुहुन्छ भने चाहिँ अब नेपालीहरूमाथिकै प्रहार हो जस्तो लाग्छ कि मलाई।
एकदम। एकदम हो। अब तपाईँ गुरु जस्तो राज संस्थाको विषयमा फर्काउन चाहने अथवा राजा ल्याउँछु, राजा राजगद्दीमा चाहिँ राज्यारोहण गराउँछु भन्ने दुर्गा प्रसाई यति बेला तपाईँको चाहिँ सरकारबाट उहाँलाई मुद्दा लगाएर साइबर क्राइम राज्य विरुद्धको के के समथिङ अभिव्यक्तिहरू दिएको भन्ने खालको कुराहरू राखिएको छ होइन, लगाएको अवस्था छ। भनेपछि दुर्गा प्रसाईले अब चाहिँ यसपालि लामै थुनिने अवस्था हो क्या?
थुनिँदैन, निस्किन्छन्। त्यो त अस्ति पनि मैले भनेको थिएँ होइन, उहाँको मैले कुण्डली नै हेरेको थिएँ होइन, उहाँको यो केही कुराहरू ऊ नहुने मात्रै हो, नभएदेखि यो सरकारी लफडा मात्रै हुने हो।
एकदम। ए लफडा चाहिँ भइराख्ने हुन्छ उहाँको होइन?
उहाँलाई खासै त्यस्तो थुनेर उहाँले जेल मुक्त के अरे जेलभित्रै चाहिँ बस्नुपर्ने त्यस्तो होइन। अहिले पछिल्लो समयमा एउटा कुरा के छ भने अहिले जहाँसम्म लाग्छ यो गणतन्त्र बाधक बनिरहेछ क्या यो सबै कुराहरूमा। यो जुन संविधान चाहिँ किन मैले बाधक भनिरहेको भने 23 र 24 गतेको एउटा जुन आन्दोलन भयो, जेनजीको आन्दोलन, जेनजीको आन्दोलनले विभिन्न खालको आकलनहरू राजनीतिक रूपमा गरिए हेर्नु होइन।
एकदम।
यहाँनिर चाहिँ राजा पो आउने हुन् कि, राजा स्थापित हुने हुन् कि होइन, सेनाले चाहिँ शासन चलाउने हो कि अथवा चाहिँ के हुने त भन्ने खालको अन्यल पूर्ण तरिकाले चाहिँ वहाँनिर पुग्यो है, समस्या आएको।
एकदम।
अब त्यो बेलामा हामीलाई पनि लागेको थियो सायद यो संविधान अब नरहला, रहला कि नरहला शङ्कास्पद स्थितिमा थियो।
एकदम। हो,
तर पछि के भयो भने अब यो विभिन्न अब यो संविधानमा पनि विदेश नेपाली मात्रै नभएर विदेशी पनि लगानी परेको छ हेर्नु होइन।
एकदम।
अब त्यहाँनिर चाहिँ यो संविधानलाई चाहिँ जोगाउने जुन अब त्यहाँ संविधान चलाउनेवालालाई त पाखा लगाए होइन, तर संविधान यही रह्यो। अब संविधानमा पनि धेरै खालको अब परिवर्तन कानुनहरू बनाउनु पर्ने, कतिपय संविधानै परिवर्तन गरेर अगाडि बढ्नुपर्ने। अब संविधानले त राजाको परिकल्पना गरेको छैन नि हेर्नु, छैन नि, त्यो त जे सत्य त्यही त
हो। अनि संविधान त विशेष अहिले लोकतान्त्रिक गणतन्त्रमा बेस बनाएर बनाएको छ।
बनाएको छ।
अब तपाईँको हेर्नुहोस् न, अब यो लोकतान्त्रिक अब यो गणतन्त्र दिवस आउँदैछ निकट होइन, यसमा प्रधानमन्त्रीज्यूले सम्बोधन नगर्ने, राष्ट्रपतिले सम्बोधन गर्न दिने भन्ने खालको कुराहरू आयो।
हजुर हजुर,
यो एउटा भनेपछि तपाईँले भने जस्तो अब गणतन्त्र चाहिँ नेपालमा यो घाँडो भयो, प्रधानमन्त्रीजी यसको पक्षमा रहेन होइन त अब उसमा
त्यस्तै देखियो नि त। किन भन्नुहुन्छ भने त्यतिखेर नै संविधानलाई फालिदिएको भए, जलाइदिएको भए जला जलाइ हुन्थ्यो हेर्नु होइन।
त्यही
यदि घाँडो थियो भने मैले फेरि संविधान जलाउनुपर्छ भन्ने आशा नलागोस् है। मुख्यतया के हो भने यिनीहरूलाई अहिले घाँडो भनेको संविधान भइरहेको छ है।
एकदम।
अब यो जुन पक्ष विपक्ष देखिएको छ हेर्नु,
होइन, जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ नै संशोधन गरे भइगयो त नि गुरु।
होइन, संशोधन गर्नलाई यस्तो छ नि त, यो संविधानले राजाको परिकल्पना नै गरेको छ के। जुन चिजले जे चिज परिकल्पना भोलि त लिखित दस्तावेज त चाहियो नि त राजा ल्याउनलाई होइन। भनेपछि यो राजा उठ्ने बित्तिकै के हुनु पर्यो, संविधान सिद्धिनु पर्यो, संविधान यो संविधानलाई भनौँ एउटा जलाउनु पर्यो अथवा सिद्ध्याउनु पर्यो।
होइन, संवैधानिक राजतन्त्र भनेर हिजोको दिनमा कुनै एउटा ठाउँ दिएको थियो 47मा होइन,
त्यो किन त्यो सरकारले यो एउटा कस्तो हुन्छ भने एउटा चिजलाई यदि उठान गरिन्छ भने अर्को चिज जलाइनुपर्छ, फालिनुपर्छ, त्यो चिज फालिए सरह नै मानिन्छ होइन। दुइटै चिज एकैचोटि जान सक्छ,
त्यो त उसो भए त अहिले सम्भव देखिएन नि त।
त्यही त अहिलेसम्म आउन छैन। भनेपछि अब यहाँ घाँडो भनेको अब राजा आइहाल्नलाई पनि संविधानमा त गाह्रो।
अब यो घटना ज्योतिषी अम्बिका गुरु यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरुदेव नमस्कार, प्रणाम।
नमस्कार, प्रणाम, नमन सबैमा। हजुर
अब ठ्याक्कै अब अलिकति मैले चाहिँ सुरुवातमा तपाईँलाई के अरे शङ्कराचार्यबाटै सुरुवात गरेँ है त।
हजुर हजुर,
अब तपाईँको चाहिँ इन्डियन धार्मिक हिन्दूको गुरु भनेर चिनिन्छ शङ्कराचार्य। उहाँ विशेष अब नेपालमा अहिले पूजापाठको लागि पनि आउनु भएको छ र दिनभरि तपाईँको चाहिँ विभिन्न ठाउँमा धार्मिक ठाउँमा गइसके पछाडि बेलुका बेलुका चाहिँ शीतल निवासमा उहाँको बास हुन्छ भन्ने खालको समाचारहरू पनि आइरहेको छ। के यसले तपाईँको राजनीतिक वृत्तमा केही फरक पर्ने जस्तो देख्नुहुन्छ तपाईँले?
यसले चाहिँ अलिकति अब यहाँले सङ्केत गर्न खोज्नु भएको अब राज संस्थासँग जोडेर गर्न खोज्नु भएको होला जस्तो लाग्छ मलाई होइन। मुख्य कुरा भनेको कस्तो भने अब शङ्कराचार्य गुरुको अहिले नेपालमा आगमन भएको छ होइन, र विशेष गरी चाहिँ अब धार्मिक हिसाबले हेर्ने हो भने राजालाई विष्णु भगवानको अवतार मानिन्छ हेर्नु होइन।
एकदम हो, हजुर हो,
अब धर्मले चाहिँ एउटा भनौँ न धार्मिक एउटा संस्कार भनौँ, मानवताको संस्कार जसरी विकास भएको छ। पहिला पहिला त अब भारत लगायत विश्वको धेरै ठाउँमा राजा रजौटाहरूले चाहिँ एउटा आफ्नो भनौँ न धर्मदेखि लिएर सबै कुराहरू वर्चस्वता भएको क्षेत्र हो अझ यो साउथ एसिया भनेको होइन। अब त्यही संस्कार कहीँ न कहीँ धर्मभित्र छ हेर्नु है। जस्तो राजा बिनाको धर्मलाई बलियो मान्दैनन् हिन्दू संस्कारमा है। त्यो हिसाबले अहिले अब राजा के अरे जुन अहिले चाहिँ अब गुरु के अरे हाम्रो शङ्कराचार्यजी भन्नु होइन, उहाँ अहिले जुन इन्डियाबाट अहिले नेपालको लागि आउनु भएको छ, उहाँहरूको कहीँ न कहीँ केही न केही तयारी हो कि भन्न आशंका गर्न सकिन्छ।
हजुर हो।
यद्यपि मलाई त्यति धेरै त जानकारी छैन, मैले यो विषयमा धेरै बोल्न पनि हुँदैन।
अब बालेन शाहले पनि चाहिँ अब आफ्नो एउटा गीत अब विशेष राजालाई होइन गुणगान गाउने हिसाबले, राजालाई चाहिँ एकदम ग्लोरिफाई गर्ने हिसाबले उहाँले एउटा गीत निकाल्नुभयो भन्ने खालको कुराहरू पनि आयो।
हजुर हजुर
त्यसको लिङ्क भेटियो, लिङ्क फेरि डिलिट भयो भन्ने खालको कुराहरू पनि आयो होइन।
हजुर।
र पछिल्लो समय अलिकति गतिविधिहरू हेर्दाखेरि बालेन शाहको चाहिँ अब यो मोनार्की अथवा होइन किङ अथवा राजाप्रति चाहिँ अलिकति बढी मोह बढ्दै गएको भन्ने आकलन पनि गर्न थालेको छ फेरि।
अब यस्तो छ, अब विभिन्न अब दलाल तन्त्र होइन, यो अब यो सबै अब दलालै तन्त्र चलाइरहेको छ नि त अहिलेसम्म होइन। यो सबै तन्त्रलाई चाहिँ एउटा भनौँ न एउटा मिलाएर लैजाने एउटा चाहिँ राज संस्था, नेपालको चाहिँ इतिहास बोकेको राज संस्थालाई भन्ने कुरा अलग पाटो भयो, त्यो छँदै थियो होइन। एउटा आवाज अहिले पनि गुन्जिरहेको छ है। अब यसलाई चाहिँ कहीँ न कहीँ धर्मसँग जोडिँदा पहिला पनि जोडिन्थ्यो हेर्नु, अहिले मात्रै होइन है। अहिले पछिल्लो समयमा जुन एउटा आकलन पनि गरिराखिएको छ, तपाईँले भन्दै गर्दाखेरि मैले अब राजा कुन दिन राति नै राजा चाहिँ घोषित भएर नेपालमा चाहिँ भोलिपल्ट उठ्दाखेरि चाहिँ अर्कै हाम्रो चाहिँ हामी चाहिँ अब राजतन्त्रमा चाहिँ हुन्छौँ भन्ने पनि एउटा आकलन गर्नेहरूको पनि जमात छ हेर्नु यहाँ है। तर अहिले यो जस्तो मैले अब एउटा निराजनजीको एउटा मैले उहाँको कुण्डली एउटा हेर्छु मैले है।
निराजनको?
हजुर, मैले निराजनभन्दा अरूको त मैले कल्पना गर्न सक्दिनँ हेर्नु है।
ए हजुर। यदि राजा अथवा राजतन्त्र राज संस्था नै अथवा राजा नै आउने हो भने निराजनको कल्पना गरिराख्नु भएको छ तपाईँ।
हजुर हजुर, निराजन भनेको पनि 7 नम्बर होल्ड गर्नुहुँदो रहेछ उहाँले, यहाँले गुगल गरेर हेर्नुभयो भने हुन्छ है। अब 7 नम्बर भनेको बालेनको पनि 7 नम्बरै हो हेर्नु है। 7 भनेको केतुको नम्बर हो। केतु भनेको संस्कार, संस्कारहरूलाई पुरानो कुल पितृ संस्कारहरूको निरन्तरता गर्ने शक्ति भन्छ कि है, त्यो अर्थमा पनि हामीले लिन सकिन्छ होइन।
ए हजुर।
त्यसरी हेर्दाखेरि निराजनलाई एउटा चाहिँ अगाडि ल्याउने शर्तमा होइन, त्यस्तो खालको
सम्भावना देख्नुहुन्छ हजुर?
मैले त विकल्पै देख्दिनँ सम्भावना होइन।
ए
विकल्प चाहिँ के छ त, जस्तो तपाईँको अब अहिले अब जहाँसम्म ज्ञानेन्द्र स्वयं आफै एउटा सक्षम, उहाँलाई उहाँ आफै एक हिसाबले उहाँ आफू सक्षम पनि हुनुहुन्न होइन। र उहाँको चाहिँ अब उहाँले अब पारसलाई चाहिँ अब पारस सरकारलाई चाहिँ प्रतिनिधिको रूपमा फेरि यहाँनिर त्यस्तै खालको विरोधहरू आउला, एउटा संरक्षक पनि चाहियो राजा भएपछि होइन।
एकदम।
संरक्षकको भूमिकामा उहाँहरू रहन सक्नुहुने भयो र राजै बनाउने हो भने चाहिँ मैले त निराजनको विकल्प मैले चाहिँ देखेँ।
होइन, एक थरीले तपाईँको के भनेको छ भने ल 12 भनेपछि 3 दिन पछाडि रहेछ। ल
3 दिन पछाडि रहेछ
ल त्यो दिन ल
मे, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे।
मेको 19मा 15 गते होइन, जेठको 15 गते देखियो। ल केही छ बाधक त्यस्तो?
यस्तो छ, मे भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भनेको मे महिना भनेको 5 महिना भयो। त्यो दिन 29 तारिक पर्दो रहेछ। 29 तारिक भनेको 9 2 11 भयो है।
हजुर हो,
11 र 5ले
11 5 16 भयो,
11 5 16 भयो। 16 र भनेको 6 र 1ले 7 भयो।
7।
अब यताउता गएर लास्टमा आएर केतुकै प्रभाव बढी देखिरहेछ हेर्नु होइन। अब
के छ प्रधानमन्त्रीले बोल्न अशुभ हो त्यो दिन
7 नम्बरै देखिरहेछ। अब यो खास भन्यो भने प्रधानमन्त्रीले निर्णय लिनुपर्ने दिन हो कि त्यो दिन भनेको विशेष, किनभने उहाँले गणतन्त्रलाई मानेर जाने कि गणतन्त्र के अरे संविधानलाई मानेर जाने कि संविधानलाई चाहिँ अब सच्याएर सचिएर जाने हो, त्यो कुरा चाहिँ उहाँले पनि निर्णय गर्नुपर्छ यो कुरामा होइन।
विशेष? एकदम
किनभने बालेन शाह पनि अब कोही पनि यहाँ संविधानलाई, यही संविधानलाई टेकेर उहाँहरू अगाडि आउनुभयो होइन, यही संविधानलाई मानेर उहाँहरू मानिरहनु भएको छ अहिलेसम्म, यही संविधानको प्रधानमन्त्री हो नि त उहाँ होइन।
एकदम हजुर हो, एकदम
अब दुइटै खुट्टामा दुइटै नाउमा खुट्टा हाल्न थाल्नु भने उहाँ पनि सिद्धिनुहुन्छ होइन, त्यो पनि सिद्धिनुहुन्छ होइन।
त्यो पनि घातकै हुन्छ पक्कै पनि हो।
उहाँले चाहिँ एउटा चिजलाई छोडेर अर्को चिज समात्ने हो है।
एकदम
यद्यपि यो भन्दै गर्दाखेरि उहाँहरूको चासो चाहिँ एउटा गणतन्त्रप्रति चाहिँ एउटा चासो छैन भन्ने चाहिँ देखिन्छ व्यवहारबाट पनि है।
एकदम
यसले गर्दाखेरि हामीले अब यहाँले भनिहाल्नु बालेन शाह आफै पो राजा हुन्ला हुन् कि भनेर होइन, यहाँ घोषणा गरेर केही पनि हुँदैन हेर्नु होइन, आफैले आफैलाई घोषणा त धेरैले गर्छन् है।
त्यही त
त्यही भएर यो जुन
होइन, शक्ति सम्पन्न हिसाबले त यति बेला उहाँ नै अब लगभग लगभग कार्यकारीको हिसाबले त नेपालको त प्रमुख उहाँ नै देखियो होइन।
होइन प्रमुख होइन, अब त्यो हुन पाउनु भयो नि त, यो त उहाँको अर्को एउटा संविधानले दिएको समय सीमाभित्रसम्मको लागि मात्रै हो नि त, राजामा त कुनै संविधान लागू हुँदैन होइन,
एकदम लागु हुँदैन होइन, त्यो त उत्तराधिकारीको हिसाबले जाने भयो।
उत्तराधिकारीको हिसाबले जाने हो होइन।
एकदम
अब त्यो खालको एकतन्त्रीय शासन चलाउनलाई अब नेपालमा खासै सम्भावना छ जस्तो मलाई लाग्दैन होइन। किनभने अब अहिले चाहिँ बालेन शाहको रोक र हेर अथवा वेट एन्ड सी भन्छ नि, हामीले चाहिँ उहाँको प्रगति, उहाँले ल्याउन खोजेको परिवर्तन, उहाँले गर्न खोजेको चाहिँ कुराहरू जनता पर्ख र हेरको अवस्थामा
अब हिजो चुनावभन्दा अगाडि उहाँ विभिन्न धार्मिक स्थलहरूमा हिँडेको हिसाबले, काठमाडौँ महानगरपालिकामा सांस्कृतिक सम्पदाहरू जोगाड्न गर्नेको हिसाबले हेर्दा र तपाईँको चाहिँ भनौँ न त्यो चाहिँ ठ्याक्कै अब उहाँ शपथ ग्रहण गर्ने बेलामा पनि धार्मिक विधि अनुसार गर्नुभयो होइन, सांस्कृतिक विधि अनुसार उहाँले गर्नुभयो। त्योभन्दा पछाडिको परिदृश्यमा जस्तो अब लुम्बिनीमा गएर चाहिँ सम्बोधन नगर्नु, गणतन्त्र दिवसको दिनमा सम्बोधन नगर्नु, सेना दिवसमा उहाँ चाहिँ उपस्थित नहुनु, यो कुराहरूले कस्तो त्यो कता कता तपाईँको चाहिँ भनौँ न के सङ्केत गरिरहेको जस्तो लाग्छ गुरु यो?
होइन। यस्तो छ, उहाँ यस्तो हुन्छ कि तन्त्रमा एउटा कुरा के हुन्छ भने तन्त्रमा यही जस्तो यो जुन एउटा चलन आएको चल्ती छ नि, चलन चल्तीलाई तन्त्रमा खास भन्यो भने त्यति प्रमुखताका साथ हेरिँदैन कि शक्तिलाई मात्रै त्यतिखेर हेरिन्छ कि त्यतिखेर हाम्रो चाहिँ अब शक्ति सन्तुलनलाई मात्रै प्रमुखता मानेर अगाडि बढिन्छ,
ए भनेको त्यो दिन तपाईँको कतिको शुभ छ अशुभ छ बस त्यति हेर्ने, परम्परा खासै त्यसमा माने राख्दैन,
अशुभ त्यति मात्रै हेरिन्छ क्या, परम्परालाई खासै माने राख्दैन है।
त्यस्तो हो।
त्यस्तो हो तन्त्रले चाहिँ तपाईँको अब जस्तो मलाई थाहा छ यो दिन चाहिँ म माथि गोली लाग्न सक्छ, राम्रो हुँदैन है, मलाई कसैले अशुभ हुन्छ भन्यो भने त्यो मान्छे पछाडि हट्न सक्छ, यो तन्त्रको नियम हो है।
राम्रो हुँदैन, अशुभ हुन्छ है। जस्तो मङ्गलबार कपाल काट्नु हुँदैन भनेपछि मङ्गलबार आएपछि कपालै काट्न नकाट्नु।
हुँदैन कपालै नकाट्ने होइन। अब त्यो उहाँले एउटा चाहिँ त्यो उहाँ आफू पनि तन्त्रमा अब नजिक हुनुहुन्छ होइन, बालेन शाह जे भए पनि उहाँको गतिविधिबाट पनि थाहा हुन्छ, हुन त अब प्रत्यक्ष सँगै त त्यस्तो त छैन होइन, तर पनि कहीँ न कहीँ उहाँहरू अब त्यत्रो अब नेपालमा अब अहिले पछिल्लो समयमा जति जे जे काम गरिरहेको छ खोर्सानीको भनेपछि तन्त्रले काम गरिरहेको छ हेर्न सक्छ होइन।
एकदम ए हजुर
अब तपाईँको अब सम्मोहनका अब तन्त्रमा बढी क्रिया हुन्छ हेर्नु होइन, अब तान्त्रिक क्रियाहरू बढी हुन्छ, सम्मोहन क्रिया हुन्छ, उच्चाटन हुन्छ, स्तम्भन हुन्छ, सबै क्रिया त 10 महाविद्या त त्यहीँबाट त चलिरहेको हुन्छ है।
एकदम
भनेपछि अब उहाँले चाहिँ अब त्यही तन्त्रको पछि लागेर बालेन शाह बन्यो। दुर्गा प्रसाई फेरि त्यही तन्त्रको, उहाँ पनि तन्त्र गर्नुहुन्छ फेरि, तन्त्र साधना गर्नुहुन्छ, उहाँ पनि तन्त्रमा एकदमै विश्वास साधना गर्ने नै हो दुर्गा प्रसाई पनि।
तन्त्र साधनै गर्नुहुन्छ है उसो भए। ए
दुर्गा प्रसाई उतातिर हुनुहुन्छ, दुर्गा प्रसाईलाई अर्कै शक्तिले चलाइरहेको छ, बालेन शाहलाई अर्कै शक्तिले चलाइरहनु भएको छ होइन।
हजुर हो, चलाइराख्नु भयो होला।
त्यो शक्ति र शक्तिको गुणको ले काम गर्ने हो नि त, मान्छे प्रभाव पार्ने हो नि जीवन एकदमै
प्रभाव पार्ने कुराहरू होइन, मान्छेलाई कहाँ पुर्याउने होइन, प्रधानमन्त्री कुर्सीमा पुर्याउने कि अब चाहिँ जेलखाना पुर्याउने होइन, तान्त्रिक शक्तिले नै काम गर्ने कुराहरू
जेलखाना पुर्याउने होइन, त्यो चाहिँ तान्त्रिक शक्तिको कुरा हो। अब जब पहिला पहिला त तपाईँको अहिले मैले भन्दाखेरि यो जमाना नि कस्तो खालको रहेछ यो भन्ला कतिले होइन, तर पहिला पहिला मल्लकालतिर त सबै चाहिँ तपाईँको जुन एउटा पानी पार्नेदेखि लिएर होइन, जो विकासको कुरा सबै अब घरमा खेतमा खन्न लगाउने त अब वीरहरूलाई खेलाउनु, वीर खेलाएर वीरलाई लगाउने चलन थियो पहिला होइन।
लगाउने चलन रहेछ नि पहिला है। हो
अब वीर मसानलाई काम लगाउने चलन थियो, त्यस्तो भूमिका मान्छे हामी होइन।
एकदम
अब यहाँ चाहिँ कसको लागि के काम गर्छन् भने त्यही वीर मसानले खाना नखाइकन मान्छेलाई खाइदिन्थ्यो हेर्नु।
एकदम।
अब कसैले त्यही वीर मसानलाई चाहिँ काम लगाएर उनीहरूले बाली मात्रै खान्थे हेर्नु।
जस्तो अहिले तपाईँको भनौँ न यो काला जादु गर्ने टाइपको मान्छेहरूले बिल मसानलाई जगाएर यता रोग सोक निको पार्ने अथवा चाहिँ शान्तिको कामना गर्ने त्यो गरिन्छ हो विशेष यो मसान घाटतिर पूजा गर्ने पाठ गर्नेहरू हुन्छ नि।
हजुर, तिब्बततिर गरिन्छ बढी, तिब्बततिर तपाईँको कस्तो हुन्छ भने होइन, नेपालमा चाहिँ कस्तो हो, त्यसको लागि इन्भाइरोमेन्ट वातावरण चाहिन्छ कि।
है। नेपालमा पनि प्र्याक्टिस छ अलिअलि।
तपाईँ हामी यो कोठामा बसेर एउटा ठाउँमा बसेर त्यो चिज गरेर हुँदैन। त्यसको लागि अब वातावरण चाहियो, खोला नाला, अब जस्तो त्रिवेणी भन्छ नि, धाम भन्छ नि, धाम होइन, ती किन चाहियो त्यो धाम भन्ने खोला किनारमा त्यहाँनिर शक्तिहरू हुन्छ कि, त्यहाँनिर भएको शक्तिले नै उनीहरू आफै उजागर हुने हो।
ए, वातावरण नै चाहियो त्यो। एकदम हो,
अनि मान्छेलाई त्यहाँ त बोलाउने हो। मलाई मनोकामना माताले नबोलाइकन म मनोकामना पुग्दिनँ कि कहिले पनि होइन।
एकदम
मेरो मनलाई के गर्नु पर्यो, मनोकामना माताले खिचेर म तान्नु पर्यो होइन।
बोलाउनु पर्यो।
कसलाई कसलाई तान्नुहुन्छ थाहा छैन होइन। त्यो चलाउने वाला जस्तो हामीले चाहिँ हामी भनौँ न गोठ भन्थ्यौँ पहिला पहिला पनि, घर भन्थ्यौँ, बजार भन्थ्यौँ, हरेक ठाउँमा हरेक ऊर्जाहरू फरक फरक हुन्थ्यो नि त होइन। अब गाउँतिर गोठमा, भिरमा, गोडारमा बसेर ध्यान किन गर्ने भन्दा त्यो शक्ति आर्जनको लागि गर्ने हो नि त होइन।
एकदम हो। पक्कै तपाईँले भने जस्तो वास्तु हिसाबले अब त्यो ठाउँ विशेषले पनि धेरै फरक पार्ने भयो होइन।
ठाउँ विषयले धेरै फरक पर्छ यो कुरा।
अब यति बेला तपाईँको जस्तो भनौँ न चाहिँ रवि लामिछाने इन्डियामा भारत भ्रमणमा जाँदै हुनुहुन्छ, दिल्ली भ्रमणमा जाँदै हुनुहुन्छ। विशेष अब प्रधानमन्त्रीज्यूलाई जुन हिसाबले निमन्त्रणा गर्नु भएको थियो होइन, उहाँ चाहिँ अब तपाईँको कार्यव्यस्तताले नजानी सभापतिको रूपमा रवि लामिछाने दिल्ली जाने कुराहरू भइरहेको छ यति बेला। उहाँ जाँदै गर्दाखेरि हिजो पत्रकारिता हुँदाखेरि लिपुलेकको विषयमा चर्को बहस गरिराख्नुहुन्थ्यो रवि लामिछानेज्यू। इन्डिया जाँदा चाहिँ अब मोदीसँग कुराकानी गर्नुहोस्, लिपुलेकको विषयमा कुराकानी गर्नु, लिम्बियाधुराको विषयमा कुराकानी गर्नु र फर्काउने कोसिस गर्नुहोस् है भनेर चाहिँ अब हर्काजीले यतिखेर सुझाव दिनुभएको छ उहाँलाई।
अब
अब यी विषयहरूमा कुरा उठ्ला तपाईँको?
उठ्ला होइन, म अहिले के छ भने नरेन्द्र मोदी एकदमै अहिले त्रसित अवस्थामा छन् हेर्नु होइन, कमजोर अवस्थामा छन्। उहाँले पनि एउटा स्टन्ट लिनको लागि अब रवि लामिछानेलाई झपारेर पनि पठाउन सक्छन् हेर्नु होइन, आफ्नो स्टन्टको उपस्थिति देखाउनको लागि।
एकदम
अब त्यो स्टन्ट चाहिँ उहाँले के अरे यदि राष्ट्रियताको कुरालाई रवि लामिछानेले यो समयमा पनि उठान गर्न सकेनन्, उठाएनन् भने हाम्रो राष्ट्रियताको पक्षमा चाहिँ एउटा धमिलो हुन जान्छ हेर्नु, कमजोर हुन जान्छ है।
एकदम एकदम
अहिलेको मन्त्रीमण्डल लगायत रासपाको पनि एउटा इज्जतमा गएर यो चाहिँ धक्का लाग्छ।
एकदम
त्यसले गर्दाखेरि रवि लामिछानेले यी सबै अब प्रधानमन्त्रीकै प्रतिनिधित्व गरेर गएको मान्छेले होइन, केही न केही उहाँले चाहिँ राष्ट्रियताका पक्षमा र उहाँले चाहिँ जुन सम्झौताकोहरू पनि विभिन्न कोट्याउने हेर्ने होइन, त्यहाँ के छ नियमअनुसार के हुने भन्ने कुरामा उहाँले पनि चासो दिनु होला।
हजुर हो, सम्झौता हो। अब गलत सन्धि सम्झौता भएको छ भने त्यसलाई संशोधन गर्ने कुराहरू होइन, सच्याउने कुराहरू।
सच्याउने कुराहरू लिपुलेक लिम्पियाधुराहरूले जति पनि उनीहरूले आफ्नै एकतर्फी रूपले प्रयोग गरिरहेका छन् त्यो कुराहरूमा त्यहाँ क्षेत्रमा बसोबास गर्ने जनताको अप्ठ्यारोहरूलाई सम्बोधन गर्ने कुराहरू होइन,
एकदम एकदम हो। होइन, साँच्चीकै तपाईँको त्यहाँको नेपाली हो नि, नेपाली हो भने त तपाईँको प्रशासन नेपाली हुनु पर्यो, नेपाल सरकार त्यहाँ पुगेको हुनु पर्यो, सबै कुराहरू बनाउन सक्नु पर्यो नि त।
उपस्थिति बनाउनु पर्यो, नेपाल सरकारले बनाउन सक्नु पर्यो, नेपाल छोडिदिनु पर्यो, या त कसैलाई उनीहरूलाई लिजमा यति वर्षलाई बनाऊ तिमी खाऊ भनेर दिनु पर्यो नेपाल सरकारले होइन भने नियमअनुसार गर्न पाइयो होइन, नियमअनुसार गर्न पाइयो नेपाल सरकारले।
के होइन भने छोडिदिनु पर्यो होइन। एकदम
त्यहाँ बस्ती पनि छैन, त्यहाँ चाहिँ अब उनीहरूलाई केही समयको लागि उदाहरण छ त चाइनासँग त हङकङ सिटी जाने बेला गएर चाहिँ कति वर्ष चलायो, कति वर्ष, 30 वर्ष गयो होइन, 30 वर्ष चलायो त हङकङ बनाएको त चाइनाले होइन नि त, बनाएर छोडेर त हङकङले हो, ब्रिटिसले हो
हजुर हो, बनाएर छोडिदिएको त हो नि। हो, अहिलेको नि तपाईँको चाइनाको टप विकसित सिटीभित्र पर्छ त्यहाँनिर होइन।
पर्छ भनेपछि त्यो खालको विकासहरू गर्न दिँदाखेरि लिजमा दिँदाखेरि नराम्रो कुराहरू होइन त्यो जुन ठाउँहरू। तर के हो नेपाल सरकारले बकाइदा त्यो चाहिँ निगरानीमा अथवा आफ्नो उसमा चाहिँ राख्नु चाहिँ पर्छ कि।
एकदम पक्कै पनि आवाज उठाउनु पर्यो त्यो विषयमा होइन।
अनि
आफ्नो भूमिको प्रयोग भएको छ भने त अनि खबरदारी त हुनु पर्यो
त्यही भएर मलाई लाग्छ रवि लामिछानेले केही न केही एउटा राष्ट्रियताका कुराहरूमा केही न केही अडान लिएर अथवा त्यो कुराहरू उठान गरेर होइन सम्बोधन गरेर नै आउँछन् जस्तो लाग्छ।
नि। एकदम
किनभने उनलाई अब त्यो पहिला पहिला एउटा राष्ट्रियता। अनि अर्को जुन यहाँले जुन एउटा कुरा गर्नुभएको थियो, अब जस्तो यो तन्त्रमा खास के हुन्छ भने यो dark energy, yellow energy, white energy भन्ने हुन्छ क्या। अब कोही चाहिँ कस्तो हुन्छ भने डार्क इनर्जी भने ब्ल्याक है, डार्क इनर्जीमा भनेको यो ब्ल्याकै राख्नु भएको थियो कि होइन होइन होइन, हामी त साधना त अघोरै पनि गर्छौँ हेर्नु मेलम्चीतिर होइन।
ब्ल्याक हो। तपाईँको पछाडि आज हामीले ब्ल्याक राखिदिएका छौँ यहाँनिर। तपाईँलाई फेरि अघोरी साधना भनिएला होइन, त्योसम्म होइन, सबै गर्नुहुन्छ।
मैले अघि इन्भाइरोमेन्ट भने त्यही कारण हो कि हरेक अब पूजा पाठ होइन, ग्रह शान्ति हवन गर्नलाई के चाहियो, मन्दिर चाहियो होइन, मन्दिरमा हुन्छ नि त क्रियाकलापहरू होइन।
एकदम
अब राति चाहिँ नि मसान पूजा, मसान हवन, धेरै खालका हवन पूजाहरू हुन्छ, त्यो चाहिँ त्यहाँ मन्दिरमा हुँदैन कि होइन, कुनै कुनै तान्त्रिक मन्दिरमा हुन सक्छ होइन, तर सबै मन्दिरमा हुँदैन।
ए
त्यो भनेको चाहिँ जहाँ बस्छन् उनीहरू त्यहाँ हुन्छ, भनेको दोलालघाट होइन, अब चाहिँ के अरे हाम्रो चोबार डाँडा होइन, चोबार, अनि यता सुन्दर दक्षिणकाली होइन, त्यो चाहिँ त्यो क्षेत्र क्षेत्र हुन्छ क्या, त्यो क्षेत्र भएको ठाउँमा गएर त्यहाँनिर रात्रिकालीन मध्यरात होइन, अथवा अब त्यो प्रहर हुन्छ नि त होइन, अब प्रहर कतिवटा 8वटा प्रहर हुन्छ नि हेर्नु होइन, त्यो प्रहर मिलाएर होइन, बार मिलाएर, अनि त्यसपछि औँसी पूर्णिमा मात्रै किन हुन्छ त पूजा, तान्त्रिक पूजा भन्दाखेरि औँसी र पूर्णिमाको दिनमा चाहिँ औँसीमा एउटा शक्ति र पूर्णिमामा अर्को शक्ति उत्पन्न भइरहेको हुन्छ।
एकदम हो। विशेष दक्षिणकाली साइडतिर होला। ए हजुर हो, अर्को शक्ति हुन्छ होइन। ए
त्यो चाहिँ सूर्यलाई केही मतलब छैन, त्यो चाहिँ चन्द्रमासँग भनेको शिवजीसँग, शिवजी भनेको तमोगुणी है, शिवजीसँग सम्बन्धित शिवजीका गणहरूको पूजा हुन्छ त्यहाँनिर है।
हजुर हजुर ए
शिवगण भनेका यी सबै भूत प्रेत पिशाच जम्मै शिवगण हुने, शिवका गणभित्र पर्छ है।
शिवको गणभित्र पर्ने भयो।
भनेपछि अब यो
ए राति गर्नुको कारण भनेको चन्द्रमाको बढी प्रभाव हुन्छ।
चन्द्रमासँग प्रभाव नजिक हुनको लागि होइन, प्रभाव होस् भन्नको लागि।
एकदम।
अब सूर्यवंशी र चन्द्रवंशी भन्ने त हामीले सुनेको छौँ नि होइन।
ए एकदम।
सूर्यवंशी भनेको राम राजा हुनुभयो होइन, रामचन्द्र हुनुभयो। चन्द्रवंशी भने कृष्ण हुनुभयो।
हजुर हजुर,
कृष्ण भनेको तन्त्रका एउटा गुरु प्रणेता नै हो।
गुरु प्रणेता नै होला होइन।
उहाँले जति पनि गीतामा जति पनि कुराहरू उहाँले तन्त्र गर्नुभएको छ, सबै सबै जे जे ठुलो ठुलो तन्त्र त महाभारतमा गरिरहेको छ है।
एकदम एकदम
त्यहाँनिर के देखाउने, के गर्ने, केलाई छल गर्ने होइन, केलाई निकाल्ने, के के गर्ने, सबै त्यो चाहिँ गीतामा छ।
एकदम। अब विशेष हामीले यहाँ सदन छलफल गर्दै गर्दाखेरि सदनमा पनि यता सदन चलिरहेको होला होइन, प्रतिपक्षीहरू सबै एकजुट भएर चाहिँ अब अगाडि बढ्ने अथवा विरोधाभास जनाउने कुराहरू भइरहेछ, राज्य पक्षबाट पेलेर गइरहेको स्थिति देखिन्छ होइन।
हजुर,
भनेपछि अलिक सदनमा पनि तपाईँको त्यहाँ अलिकति ऊ गर्न, त्यहाँ पनि हवन गर्नुपर्ने भयो क्या हो?
एउटा मलाई के लाग्छ भने नि, हवन त केही छैन, तान्त्रिक हवन होइन, हवन गर्दा त अब पूजै लाउनु पर्यो होइन उहाँहरू।
त्यही त।
एउटा कुरा के लाग्छ मलाई भने, मैले अहिलेको समयमा चाहिँ एउटा कुरा चाहिँ के भन्नुपर्छ भने बालेन शाहले किर्ताकार चाहिँ गर्नु जरुरी छ जस्तो लाग्छ मलाई अहिले। किनभने उहाँले एउटा संविधानको किर्तालाई पनि क्लियर गर्नु पर्यो, एउटा जनतासँगको सम्बन्धलाई पनि किर्ताकार गर्नु पर्यो होइन।
एकदम हो। अनि तपाईँले भने जस्तो यतिखेर आवाज के उठ्न थालेको छ भने उहाँ के गणतन्त्रवादी हो, न लोकतन्त्रवादी हो, न राजावादी हो, के हो के हो, रहस्यमय भइरहेछ क्या।
बाध्यो के हो के हो होइन, उहाँले किर्ताकाट नगरेर जब दुईटा डुङ्गामा अघि हामीले कुरा गऱ्यौँ होइन, दुईटा उहाँलाई शक्तिशाली मानेकै छ कि हामीले नेपालीले मात्रै होइन विश्वले पनि हेरिरहेछ।
एकदम हो नि, 5 वर्षलाई निर्धक्क दिएको छ नि त उहाँलाई त।
मान्छेले चाहिँ हेर्नु ढल्नलाई धेरै समय लाग्दैन के, यसरी सिधा छ भने यसरी यसो गऱ्यो भने ढल्यो भने ढल्यो के होइन, जेसै कारणले ढलोस् होइन, ढलेपछि फेरि उठ्न समय लाग्छ।
लाग्छ
त्यही भएर अहिले बालेन शाहको समय छ, बालेनको काल छ अहिले होइन, भनेपछि बालेनको समय छ अहिले, उहाँ महाकालै जाएको अवस्था छ अहिले।
एकदम। महाकालै जागेको छ भन्नुभयो नि त तपाईँले,
जनताले विश्वास पनि गरेका छन्, नेपालीले मात्रै नगरे विश्वले पनि उहाँलाई हेरिरहेछ, कसरी गरिरहेछन्, के गरिरहेछन्। उहाँले ल्याउन खोजेको हामीलाई काम दिन, उहाँ काम हेरेर मलाई चाहिँ प्रतिक्रिया दिनुहोस्, मलाई नहेर्नुहोस् भनेर उहाँले भनि पनि रहनु भएको छैन।
भनिराख्नु भएको छ।
भनेपछि भोलि जसरी सुदन गुरुङलाई चाहिँ अहिले त कसरी कसरी फसाइएका रहेछन् भने त सबै कुरा ऐना जस्तो प्रश्न भयो नि त होइन, को को लागेका रहेछन् भनेर।
एकदम।
भोलि बालेन शाह पनि त्यही स्थितिमा नपुग्लान् भन्न सकिँदैन क्या।
अब पत्रकारसँग तपाईँको चाहिँ किशोर श्रेष्ठजीसँग यतिखेर तपाईँको उहाँले चाहिँ होइन घुस लिएको भन्ने कुराहरू आइरहेछ, 50,000 नगद रे होइन, रक्सीको कुराहरू आइरहेछ।
सबै होइन अडियो भिडियो रक्सीको आइरहेको रहेछ होइन। होइन त्यो सबै कुराहरू अब हामीले यहाँ कसरी भने कस्तो कस्तो शक्तिहरू पछि लागेर बालेन शाह कुनै पनि शक्ति तन्त्रमा कस्तो हुन्छ भने कुनै पनि शक्ति एउटा शक्ति हुन्जेलसम्म मात्रै ठाडो रहन्छ क्या।
एकदम हो,
जब त्यसको शक्ति सिद्धिन्छ नि त्यो लड्छ, पछारिन्छ होइन, त्यो बिस्तारै पनि लड्दैन, पछारिन्छ कि।
लडिहाल्छ हो। एकदम
जसरी गृहमन्त्री जस्तो मान्छे चाहिँ पछारिनु पर्यो, छोड्नु पर्यो, बाध्य बनाइयो होइन, त्यसै गरी भोलि बालेन शाहको पनि आखिर उहाँ चाहिँ उहाँलाई किन उहाँ आफै कमजोर हुँदै जानु भएको छ कि होइन, उहाँले चाहिँ एउटा
हो। शक्ति भनेको एज अ जराको रूपमा सम्झौँ न हामी, आधार होइन, जरा भनौँ न, जरा कमजोर हुँदै गएपछि आफै ढल्छ।
आधार मान्नु पर्यो, त्यो आधारलाई उहाँले रुष्ट बनाउँदै कमजोर बनाउँदै उहाँ जानुभयो भने उहाँको आयु कति, उहाँ कहिलेसम्म ठाडो रहिरहनु हुन्छ त भन्ने कुरा आउँछ क्या।
एकदम एकदम
त्यसले गर्दाखेरि उहाँले जुन अब संविधानको, यही संविधानको प्रधानमन्त्री बन्दै गर्दा, यही संविधानलाई चाहिँ मानेर अगाडि बढ्दै गर्दा होइन, यही संविधानको हिसाबले चाहिँ सबै कुरा निर्णयहरू गर्दै जाँदाखेरि उहाँहरूले एउटा कुरा के बिर्सिनु हुँदैन भने यो संविधानबाट बाधक यदि छ भने उहाँहरूले खुलेर अगाडि केही कुरा गर्नु पर्यो। अब जस्तो अघि नै तपाईँले कुरा गर्ने अब सुरुमै हामीले आजको कुरा नै हामीले के उसबाट सुरु गरेका थियौँ, शङ्कराचार्यबाट सुरु गरेका थियौँ।
एकदम शङ्कराचार्यजीबाट गरेर
शङ्कराचार्य अनि धर्मनिरपेक्षता राष्ट्र हो, अब हिन्दू राष्ट्र हुनु पर्यो होइन राजा हुनुको लागि।
एकदम
अनि त्यसपछि त्यो भन्नुको मतलब संविधान सकिनु पर्यो होइन। संविधानलाई सक्नको लागि 23-24 गते चाहिँ केले रोकेको थियो त? यहाँ संविधान सकेकै दिन थिएन त त्यो।
एकदम
यो संविधानमा सिंहदरबार जलाउनु हुन्छ भनेर लेखेको थियो, थिएन नि होइन।
थिएन पक्कै पनि।
भनेपछि यहाँ चाहिँ बच्चाहरू मार्नुहुन्छ सरकार पक्षबाट भनेर लेखेको थियो, थिएन नि। संविधान त त्यो दिन त सकिएको थियो, निष्क्रिय थियो त्यो दिन।
एकदम
भनेपछि फेरि त्यही संविधानलाई समातेर चाहिँ खोजेर त्यही संविधानलाई लिएर चाहिँ अगाडि निर्वाचन पनि हुने, प्रधानमन्त्री पनि हुने, सबै हुने।
बढिराख्नु भएको छ गुरुदेव। एउटा यतिखेर तपाईँको चाहिँ अब नयाँ बन्दै गरेको सदन जुन छ होइन, ठ्याक्कै इन्डियन मोडालिटीमा होइन, ठ्याक्क वरिपरि चाहिँ भएर बिचमा राख्ने छ नि, इन्डियन मोडालिटीमा तयार हुँदैछ एउटा गोलमेज टाइपको, अनि वरिपरि तपाईँको पर्दाहरूदेखि लिएर सारा कुराहरू चाहिँ निलो रङमा युज गरेको छ।
हजुर हजुर, गोलमेज सम्मेलनको टेबल जस्तो। हजुर,
यो कतिको शुभ हो यो? कि यो पार्टीगत प्रभाव भनेर धेरैले आकलन पनि गरिरहेको छ। फेरि रासोपा निलो क्रान्ति भन्दै गर्दा सदन पनि निलै बनाएर छाडे भन्न थालेका छन् फेरि।
होइन, यो त अब कस्तो भने उनीहरूलाई आफ्नो अनुकूलको लागि आफ्नो, अब यो चाहिँ कस्तो भने सर्वोच्च एउटा ऊ हो नि त प्रतिनिधि सभा भने त होइन, डिसिजन गर्ने ठाउँ हो।
हो नि, डिसिजन गर्ने कानुन बन्ने ठाउँ हो त्यो।
तर एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यहाँले कुरा उठान गरिहाल्नुभयो है, विशेष गरी जस्तो हामीले यो कोठालाई छ नि, यो कोठालाई कुन ऊर्जा निकाल्ने कोठा बनाउने भन्नु मिल्छ के?
एकदम हो।
यो कोठाबाट यो जुन यो चार दिवार छ होइन, यो एउटा क्षेत्र त हुन्छ नि जहाँ पनि होइन,
यसैले नेगेटिभ ऊर्जा हटाइदियो भने पोजिटिभ ऊर्जा आफै आइहाल्छ।
पोजिटिभ बन्छ। तर यसलाई नेगेटिभ बनाउने र पोजिटिभ बनाउन म सक्छु के, भनौँ मतलब म मेरो हातमा छ के।
त्यही त, त्यही त।
भने प्रधानमन्त्रीले चाहिँ अब जस्तो यो जुन तपाईँले ब्ल्याक कलर ल्याउनु भयो पछाडि होइन, रेड थियो ब्ल्याक भयो होइन, व्हाइट छ यतातिर होइन, होइन, त्यो तपाईँले त्यो उसको लागि मात्रै इफेक्टको लागि मात्रै गर्नुभयो।
यो त मैले क्यामेराको एङ्गलबाट मात्रै गर्न खोजेँ हो, अरू केही होइन।
तर यसको ऊर्जा चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ यो शक्ति चाहिँ जस्तो तपाईँलाई एउटा हाम्रो विज्ञानमय शरीर भन्ने हुन्छ कि हाम्रो शरीरमा 5 प्रकारको शरीर मध्येमा एउटा विज्ञानमय शरीर भन्ने हुन्छ। विज्ञानमय शरीरले कसरी काम गर्छ भने ऊर्जाको रूपमा काम गर्छ, त्यो आफ्नो शरीरको रूपमा काम गर्छ कि।
एकदम
तपाईँ कस्तो ठाउँमा बसेर अब जस्तो एउटा गुरुले बालेन शाह बस्ने कुर्सी परिवर्तन गर्नु भनेर भन्नु पऱ्यो भन्दै हुन्छ नि होइन, त्यो पनि काहीँ न काहीँ सही हो त्यो होइन, त्यो गलत होइन।
एकदम
त्यो कुर्सीमा बसेर उहाँको चाहिँ नि त्यो कुर्सीमा केही चाहिँ देखियो कि त्यहाँ नेगेटिभ त आयो होइन, त्यो कुर्सीलाई हटाइदियो, अर्को कुर्सी ल्याएर उहाँले चाहिँ बस्नु पर्यो, त्यो सही हो त्यो कुराहरू है। भनेपछि जब तपाईँमा एउटा विज्ञानमय शरीर तपाईँको शरीरमा एक्टिभ हुन्छ, तब चाहिँ तपाईँले यो कोठाबाट कस्तो खालको ऊर्जाको अपेक्षा गर्नुभएको छ त्यस्तै खालको तपाईँले तयार बनाउन सक्नुहुन्छ कि।
सकिन्छ।
त्यसै गरी मलाई यदि भनौँ प्रतिनिधि सभामा अब प्रतिपक्षी बस्ने रङपट्टि साइडमा एउटा रङ होइन, सत्ता पक्ष बस्नेपट्टि अर्को रङ, त्यो रङले पनि टक्क देखाउन मिल्ने बनाउनु मिल्छ कि त्यो होइन, कलरले पनि पुरै एउटा रङ कलर होइन, अब त्यो कलरको इफेक्ट ठ्याक्क दिन सक्ने हो भने नि त्यहाँनिर चाहिँ यसले यो बल्छ यसले यो बल्छ पहिल्यै थाहा हुन्छ कि होइन, डिसिजन यहाँबाट आउँछ भन्ने कुरो त पहिला नै थाहा हुन्छ।
अर्को रङ हो। एकदम सभामुख बस्ने एउटा होइन। एकदम हो, डिसिजन यहाँबाट आउँछ।
तर
वास्तु पक्कै पनि मिलाएको होला, तर निलो रङले के अर्थ जनाउँछ यति भनिदिनुहोस्
अब निलो रङ भनेको चाहिँ कस्तो भने एउटा त समृद्धिको रङ पनि हो है, मान्नु जे हो त्यही भन्नुपर्छ मैले होइन, शनिको रङ मानिन्छ क्या, शनि ग्रहको रङ मानिन्छ।
न। ए
तर र यसले चाहिँ शनि, यसले चाहिँ के भने न्यायपरक हुनु पर्यो, न्याय बराबर हुनु पर्यो भन्ने सन्देश दिन्छ यसले निलो रङले है, सबैको लागि बराबर भन्ने दिन्छ।
भनेको राम्रै सन्देश जान्छ।
र यसले चाहिँ के चाहिँ एउटा दिन्छ भने ढिला,
एकदम भनेको तपाईँले भने जस्तो निलो त अब अदालततिर बढी प्रयोग गर्दा चाहिँ राम्रो हुने रहेछ होइन, बनाउने ठाउँ भन्दा पनि।
अझ यो न्यायको कारक पनि हो। अब यो तर ढिला सुस्तीको कारण पनि हुन्छ निलो भनेको होइन, त्यही भएर निलो रङ त अदालतलाई मिल्ने नै भयो होइन, ढिला सुस्तीको कारण पनि हुन्छ।
त्यही त हो, सदनमा त फेरि ढिलो चाहिँ कानुन आइदियो भने त फेरि बर्बाद होला नि।
ढिलै आइरहेको छ त, न्यायसँग कसले पाएको छ त के होइन, भनेपछि यो त ढिलै चल्ने चिज हो त्यो त गाडी हो
आइरहेको पक्कै पनि यो चाहिँ अन्तर्वार्ता सुन्यो भने उहाँहरूले अब त्यो अलिकति वास्तु मिलाउनु होला होइन।
होइन।
गुरुदेव, अब यस्तो वास्तुहरू हरेक कुरा गर्नको लागि तपाईँ आफै पनि विभिन्न किसिमका चाहिँ अब जानकारीहरू दिनुहुन्छ, के छ, कसरी सम्पर्क गर्ने अलिकति भनिदिनुहोस्।
हजुर हजुर, म अब मेरो वासस्थान भनेको यहाँ पुरानो मानेश्वरमा हो र मेरो मोबाइल नम्बर 9841339246 छ र यहाँहरू वाट्सएप मार्फत पनि यही नम्बरमा जोडिन सक्नुहुन्छ। देश विदेशमा रहनुभएका सम्पूर्णमा अब मेरो शुभकामना छ। अब यो जुन गणतन्त्र पनि दिवस आइरहेको छ क्यारे, सबैको राम्रो होस्, जय होस् है। हामी त राजनीतिसँग चाहिँ नजिक छैन, त्यस्तो तरिकाले नहेर्नु पनि होला, झोला अहिलेसम्म बोकेको छैन हेर्नु है।
एकदम आध्यात्मिक दुइटै मिक्स गरेर सकेसम्म बोल्न खोजिराख्नु भएको छ होइन।
अब होइन, मिक्स भन्दा नि कस्तो भने एउटा समय काल परिस्थितिले जे देखिन्छ त्यही अनुसारले बोल्ने हो है। हामीले कोहीसँग अब कसैको झोले पनि होइन, कसैले दुई पैसा ल्याएर चाहिँ
एकदम सल्लाह सुझाव दिनु होला, भिडियो पुरा हेर्नुहोस् होइन, बिचमा फेरि अप्ठ्यारो अप्ठ्यारो पर्ने मात्रै भिडियो छानेर कमेन्ट नगर्नु होला भनौँ।
त्यति नै हो, नगर्नु होला।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।